अर्जेन्टिनाको खेलपछि अलिकति चाहिँ स्लो भयो सर सेलिङ, किनभने अर्जेन्टिनाले एउटा म्याच ड्र खेल्यो, अर्को म्याच हार्यो। त्यस पछाडि मान्छेहरूलाई चाहिँ अब चाहिँ क्वालिफायर नपुग्न सक्छ भन्ने भएछ, त्यसैले गर्दाखेरि चाहिँ अलिक कम भएको छ। यो अहिलेसम्म पनि सबभन्दा बढी बिक्ने ब्राजिलकै हो र तपाईँको के हुन्छ भने ब्राजिलको यहाँनिर बढी क्रेज छ। ब्राजिलको, अर्जेन्टिनाको, जर्मनीको चाहिँ पहिलेदेखि क्रेज भएको कारणले गर्दाखेरि बढी चाहिँ ब्राजिल, अर्जेन्टिना, जर्मनीको बढी बिक्री भयो। नेटले तपाईँको वर्ल्ड कप सुरु हुँदाखेरि दिनमा 50-60 वटा पनि बिक्री हुन्थ्यो। अब अहिले अलिक स्लो भएर तपाईँको 15-20 वटा। अहिले बिक्ने भनेको जर्मनी, ब्राजिल र फ्रान्स हो र पोर्चुगल र बेल्जियमको पनि नयाँ अलिकति स्पिड भएको कारणले बढी बिक्ने गरेको छ। यिनीहरू पनि ठिकै छ।
यस्तो अब हामी कहाँ नेपाल आउने त 4-5 देश मात्रै हो होइन, ब्राजिल भयो, अर्जेन्टिना, जर्मनी होइन, त्यसपछि पोर्टुगल छ, यो बढी जान्छ। तर यसपालि गेम सब उथल पुथल भएको भएर भने जस्तो चाहिँ भइरहेछ। ब्राजिल ठिकै ठिकै, लास्ट टाइम भन्दा चाहिँ लास्ट टाइम जसरी गएको थियो यसपालि त्यति चाहिँ गेमले नै होला नि त राम्रो।
अर्जेन्टिना गेमपछि हल्का अब बिजनेस त उसको जर्सी जान त अलिकति खसेको, त्यही पनि आइरहेछ, फ्यानहरूले त लगिरहेछ। ठिकै बिक्री भइरहेछ हल्का। अस्तिभन्दा अहिले गेम सुरु भएपछि अलिक कम हुँदै गइरहेछ होइन। त्यही हो व्यापार भनेको, अब टिम आफ्नो टिम माथि माथि पुगेपछि जाने हो नि त होइन। माथि माथि पुग्दै गयो भने जर्सीहरू पनि त्यही अनुसार फ्यानहरू किन्न आउँछ। टिमै अब आउट भयो भने त अब त्यो भन्ने कुरा आएन त टिम होइन, खस्ने कुरै आउँदैन। हालसम्म त्यही हो, जर्मनी, ब्राजिल अनि पोर्चुगल तिनीहरू बढी गइरहेछ।
नयाँ जर्सीको माग त आइरहेको छ होइन, तर हामीकोमा चाहिँ छैन है। हामीकोमा नभएर हामीले दिन सकेको छैन कस्टमरलाई। हामीले चाहिँ यहाँ भएको मात्रै दिएको हो। त्यसमा पनि साइजहरू छैन होइन। अनि पहिला साइज हुँदाखेरि चाहिँ गइरहेछ सामानहरू, अहिले चाहिँ अब हाम्रोमा साइज अट्छ छैन। मैले अर्जेन्टिनाको जान खोजेको छैन होइन, तर ब्राजिलको मात्रै गइरहेको छ अहिले। हाम्रो स्टक पनि हामीले फेरि डेलिभरी पठाइसक्यो नि त जर्सीको हाम्रो।